दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अब त सरकारले छोड्ला कि भनेर आशा गरिरहेको बेलामा फेरि हिजो एउटा समाचार प्रसारित भयो कि काठमाडौँमा पनि रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ प्रहरीले स्वर्णलक्ष्मी सहकारी संस्थाबाट रकम अपचलन भएको भन्ने आधारमा काठमाडौँ जिल्ला अदालतबाट रवि लामिछानेलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने भएकोले निजलाई पक्राउ गरी पाऊँ भनेर दियो। धेरै पटक चर्चा गरिसकेको छु। यो सरकारले प्रहरीलाई खटाइरहेको छ र प्रहरीले अदालतबाट पक्राउ पुर्जी जारी गराइरहेको छ र अदालत समक्ष प्रहरीले कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्न पक्राउ गर्नुपर्ने भो भनेर निवेदन लग्यो भने अदालतले पक्राउ पुर्जी जारी गर्ने यो कानुनी प्रावधान नै छ। त्यसकारण यो कानुनी प्रावधान विपरीत अदालत जान सक्दैन। अदालतले पक्राउ पुर्जी जारी गर्नु अदालतको कानुनी प्रक्रिया हो। त्यसले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले जो बोल्नु भएको छ, 2 दिन अगाडि एउटा कार्यक्रममा बोलेको निकै भाइरल पनि भयो। रवि लामिछानेलाई मैले जागिर लगाएको हुँ, मैले त्यसलाई रोजगारी दिएको हुँ, त्यो बोल्न जान्ने केटो थियो, मैले बोल्न जानेको छु, मसँग बोल्ने कला छ भनेर आएको थियो। म प्रधानमन्त्री थिएँ, लौ त्यसो भए प्रधानमन्त्रीसँग जनता भन्ने कार्यक्रम चलाऊ भनेर मैले त्यसलाई दिएँ। 5-10 लाख रुपियाँ महिनामा कमाउन सक्छस् भनेर भने, मैले काम दिएँ। काम दिएपछि त्यसबाट राम्रो सिक्यो त्यसले। सिकेपछि न्युज 24मा जागिर खान गयो। मैले नेपाल टेलिभिजनमा काम दिँदासम्म बसेर कार्यक्रम चलाउँथ्यो, न्युज 24मा गएपछि उभिएर कार्यक्रम चलाउन सक्ने भयो। यस्ता खालका एउटा कुनै राजनीतिक व्यक्तिलाई मात्र होइन, साधारण नागरिकलाई पनि यसरी उडाउने तरिकाले देशको कार्यकारी प्रमुखले बोल्न हुँदैन। हरेक व्यक्तिको आफ्नो प्रतिष्ठा हुन्छ, आफ्नो इज्जत हुन्छ। कुनै पनि व्यक्तिको इज्जतमाथि धावा बोल्ने गरिकन देशको प्रधानमन्त्री बोल्यो भने त्यसलाई बचकाना बाहेक अरू केही पनि भन्न सकिन्न। अप्रासङ्गिक ढङ्गले न त त्यो कार्यक्रममा प्रधानमन्त्रीलाई साक्षात्कार गरिरहेको पत्रकारले त्यस सन्दर्भमा अथवा रवि लामिछानेको सन्दर्भमा केही कुरा सोधेको थियो। अप्रत्याशित रूपमा प्रधानमन्त्रीको मुखबाट रवि लामिछानेको उच्चारण किन आउनु परेको हो र रवि लामिछानेलाई मैले जागिर खुवाएको हुँ, मैले खेलाएको हुँ भन्ने खालका अभिव्यक्तिहरू त्यहाँ आवश्यकता थिएनन्। जुन रवि लामिछानेलाई थुनामा राखिएको छ, एक महिना भइसक्यो अनुसन्धानको लागि। कास्की जिल्ला प्रहरीले पक्राउ गर्न काठमाडौँ आयो, काठमाडौँबाट पक्राउ गरेर कास्की जिल्लामा लगियो। कास्की जिल्लामा लामो समयसम्म बयान गराइयो, लगभग 26 दिनसम्म हिरासतमा राखेर बयान के गराइयो, अनुसन्धान के भयो, के फेला पर्यो, त्यो जानकारी गराइएको छैन। अरू कसैलाई जानकारी नगराइए पनि कमसेकम रवि लामिछाने जो अभियुक्तको रूपमा हिरासतमा बसेका छन् उनलाई त जानकारी हुनुपर्छ। के कारणले उनलाई थुनिरहनु परेको छ त्यो जानकारी उनलाई हुनुपर्ने हो। कसले जानकारी गराउनु पर्ने? यो अमानवीय हिरासत, यो गैरकानुनी हिरासत, यो प्रतिशोधात्मक राजनीतिक हिरासत किन भइरहेको छ भनेर प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले, नेताहरूले सोधिरहेका छन्। प्रधानमन्त्रीलाई भेटेरै सोध्ने प्रयास गरे, तर प्रधानमन्त्रीले विगत 5 दिनदेखि लगातार राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले प्रधानमन्त्रीलाई भेट्न चाहेका छन्, तर प्रधानमन्त्रीले भेट दिइरहनु भएको छैन। उहाँले भेट दिइरहनु भएको छैन, तर कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई नै उडाएर चर्चा गर्ने गर्नुहुन्छ। यसले के देखाइरहेको छ गतिविधि? अनि काठमाडौँबाट पक्राउ पुर्जी जारी भयो, फेरि अब काठमाडौँ ल्याइन्छ, स्वर्णलक्ष्मी बचत तथा सहकारी त्यहाँ बयान गराइन्छ। अब त्यहाँ दुईवटा गाडी खरिद गर्ने क्रममा रवि लामिछाने र जीवी राईको संयुक्त भौचर फेला परेको छ। संयुक्त भौचर जसले काटे पनि भयो, त्यहाँ रवि लामिछानेको दस्तखत छ कि छैन? महत्त्वपूर्ण प्रश्न यही हो। मैले जानकारी पाए अनुसार मैले बुझेको छु, सम्बन्धित निकायसँग, अनुसन्धानरत निकायसँग मैले जानकारी लिँदाखेरि भौचरमा रवि लामिछानेको दस्तखत छैन। सवारी साधन खरिद भएको छ गोर्खा मिडिया प्रालीको नाममा। रवि लामिछानेको भौचरमा समेत दस्तखत नगराएर कुनै व्यक्तिले लगेर भाउचर भरिदिन्छ, पेश गरिदिन्छ र त्यसलाई रेकर्डमा राखिन्छ रवि लामिछानेको नाममा। भनेपछि खेल आजदेखि होइन, लगभग 1-2 वर्ष अगाडिदेखि नै जुन बेला रवि लामिछानेलाई ग्यालेक्सी 4K टेलिभिजनमा जिम्मेवारी महत्त्वपूर्ण र राम्रो प्रस्ताव दियो, 6 लाख रुपियाँ तलब, 15% सेयर, सम्भवतः त्यहीँबाट रवि लामिछाने विरुद्धमा षड्यन्त्रका तानाबाना बुन्न सुरु भएका हुन् कि। अन्यथा रवि लामिछानेले कुनै पनि सहकारीबाट कर्जा पाउँ भनेर निवेदन दिएको पाइँदैन, कर्जा बुझिलिएको प्रमाण पनि छैन। गोर्खा मिडिया प्राली दर्ता भइसकेको अवस्थामा उनी जागिरेको रूपमा प्रवेश गरेका छन्। उनी जागिरेको रूपमा प्रवेश गरिसकेपछि कुनै पनि सहकारीबाट रकम ल्याउने भनेर उनले कतै दस्तखत गरेका छैनन्, कुनै माइन्युटमा पनि रवि लामिछानेको दस्तखत छैन भन्ने कुरा 100 दिनसम्म समय लगाएर यो विषयमा छानबिन गरेको संसदीय छानबिन विशेष समितिले लेखेको प्रतिवेदनमा प्रष्ट छ। तर त्यही संसदीय छानबिन समितिले कारवाही गर्ने भनेर सिफारिस गरे हुनाले केपी ओली नेतृत्वको सरकारलाई बहानाबाजी भयो। यो सबै तानाबाना रवि लामिछाने लक्षित तानाबाना थियो। अनौठो के लागिरहेको छ भनेपछि 88 अर्ब रुपियाँ 40वटा सहकारीबाट अपचलन भएको कुरो त्यो प्रतिवेदनले लेखेको छ। ती 40वटै सहकारीहरूको अनुसन्धान छानबिन गर्नको निम्ति त्यो छानबिन विशेष समिति बनेको थियो। 88 अर्ब रुपियाँ मध्येबाट गोर्खा मिडिया प्रालीमा गएको जम्मा 65 करोड भनिएको छ। 65 करोड मध्ये पनि 27 करोड मात्र रवि लामिछाने गोर्खा मिडियामा प्रवेश गरेपछि ल्याइएको देखिन्छ। त्यो 27 करोड पनि सहकारीबाट आएको भनेर त्यहाँ लेखिएको छैन। गोर्खा मिडिया प्रालीका अध्यक्ष जीबी राईबाट कर्जा लिएको भनेर विवरणमा लेखिएको छ। गोर्खा मिडिया प्रालीमा मैले यो हिजो पनि चर्चा गरिसकेँ। आज फेरि यो दोहोर्याउनु पर्ने कारण किन परिरहेछ भनेपछि फेरि काठमाडौँमा पक्राउ पुर्जी जारी भयो भन्ने सुनेपछि यो रवि लामिछानेका विरुद्धमा सरकार किन यसरी लाग्या हो, आश्चर्य लागिराखेको छ। एकै ठाउँ राखेर सबै छानबिन गर्न किन सकिँदैन? किन यो तनाव दिने, सताउने, गलाउन खोज्ने, राजनीतिक रूपमै उसलाई निष्क्रिय बनाउन खोज्ने यी गतिविधि लोकतान्त्रिक सरकारबाट, राणा शासन ढालेको सरकारबाट, पञ्चायती शासक ढालेको सरकारबाट, राजतन्त्र ढालेको सरकारबाट, यो गणतान्त्रिक सरकार हो। नेपाली काङ्ग्रेस लामो प्रजातान्त्रिक इतिहास भएको सरकार हो। त्यही नेपाली काङ्ग्रेसको दबावबाट प्रधानमन्त्री केपी शर्मा ओलीले यी सब तिगडमबाजी गरिरहनु भएको छ भन्ने कुरा सबैको बुझाइ छ। मेरो भनाइ मात्र होइन, आम बुझाइ यही छ। जहाँ गयो त्यही कुरो बुझिन्छ। जताततै प्रदर्शनहरू भइरहेका छन्। रवि लामिछानेको गिरफ्तारी गैर न्यायिक गिरफ्तारी भयो, राजनीतिक प्रतिशोधको गिरफ्तारी भयो। उनले सहकारीको रकम अपचलन गरेको छैन भन्ने प्रतिवेदनमा आइरहेछ। अन्य तमाम छानबिन अनुसन्धानहरूबाट पनि पुष्टि हुँदै आइराखेको छ। यस्तो ज्यादती किन गरिरहेछ सरकारले? यस्तो अलोकतान्त्रिक व्यवहार किन गरिरहेछ सरकारले? आवाज उठाइरहेछन् जनताले, पटक्कै सुन्दैन सरकारले। सुन्ने कुरो त धेरै टाढाको कुरा भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले, संसदको चौथो राजनीतिक शक्तिका सांसदहरूले प्रधानमन्त्रीलाई भेट्न 5 दिनदेखि प्रयास गरिरहेछन्, तर प्रधानमन्त्रीले भेट्न दिँदैनन्। कहाँ जाँदैछ देश? के हुँदैछ देशमा? अनि त्यही प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीले 1 लाख जनता सडकमा उतार्छु भनेर कार्यक्रम सार्वजनिक गरिराखेको छ। कसको विरुद्ध हो यो 1 लाख जनता सडकमा उतार्ने? के को लागि? उद्देश्य के हो यो? उद्देश्य सत्ता कब्जा गर्ने हो? प्रधानमन्त्रीलाई सत्ता कब्जा गर्नुपर्ने आवश्यकता त होइन, आफ्नै कब्जामा छ सत्ता। अनि के को निम्ति सडक कब्जा गर्नु पर्यो? संसद तपाईहरुकै छ, संसदबाट दिनुस् कार्यक्रम, जे जे दिनु छ। भाषण गर्ने ठाउँको अभाव तपाईहरुलाई छैन, संसद छँदैछ। सरकारी सञ्चार माध्यमहरू तमाम छन्, ती सबै सरकारी सञ्चार माध्यमहरूबाट पनि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ प्रधानमन्त्रीले। अनि 1 लाख जनता सडकमा उतार्छु भनेर अरूलाई के तर्साउन खोजिएको हो? यो बाहेक अरू के हुन सक्छ? के बुझ्ने आम नेपाली जनताले? राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको प्रदर्शनलाई जवाफ दिनको लागि हो। 7 गते नेकपा एमाले प्रदर्शन गर्छु भनिरहेको बेला आजै दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर 7 गते बृहत प्रदर्शन गर्ने भनेर कार्यक्रम निर्धारण गर्दैछन्। अनि उनको कार्यक्रमसँग के टक्कर लिने हो? दुर्गा प्रसाईको कार्यक्रमसँग प्रधानमन्त्री केपी ओलीले टक्कर लिने कि दुर्गा प्रसाईका माग के छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका माग के छन्, माओवादी केन्द्रका माग के छन्, सडकबाट आवाज उठाइरहेका राजनीतिक शक्ति र व्यक्तिहरूका आवाज के हुन्, के छन् उनीहरूका आवाज? ती आवाजहरूलाई सम्बोधन गर्न सकिने खालका आवाज छन् भने सम्बोधन गरिदिने, राजनीतिमा सहजीकरणको भूमिकामा आफूलाई प्रस्तुत गर्ने कि झनपछि झन अप्ठ्यारो, झनपछि झन अप्ठ्यारो वातावरण विकसित गर्दै देशलाई आन्दोलित बनाउँदै जाने, अशान्त बनाउँदै जाने। यो गतिविधिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि चासो देखा पर्दै गइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय मानव अधिकारलाई गुहारिसक्यो। हिजो मात्रै पोखरामा पनि मानव अधिकार आयोगलाई गुहारिसक्यो। संयुक्त राष्ट्रसङ्घले पनि ध्यान आकर्षण गरिरहेको छ। अहिले रवि लामिछानेको गिरफ्तारीप्रति अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासो पनि बढिरहेको छ। यसतर्फ सरकारको ध्यान पुग्छ कि पुग्दैन? सरकार गम्भीर बन्ने कि नबन्ने? कुनै पनि राजनीतिक शक्तिप्रति, कुनै पनि राजनीतिक पार्टीप्रति कस्तो खालको रवैया अपनाउने, कस्तो खालको व्यवहार गर्ने, त्यो जिम्मेवारी कसको हो? प्रधानमन्त्रीले त्यो जिम्मेवारी निर्वाह गर्नुपर्छ पर्दैन? के प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको मात्र प्रधानमन्त्री हो? नेकपा एमाले र नेपाली काङ्ग्रेसले बाहेक अरू कसैले भेट गर्न पाउने कि नपाउने? 3 करोड नेपाली जनताले प्रधानमन्त्री केपी ओलीसँग भेट गर्न चाहन्छन् भने प्रत्येक नागरिकले समय मिलाएर भेट गर्न पाउनुपर्छ। यदि जनताले आवश्यकता ठान्छ भने प्रधानमन्त्रीलाई भेट्न पाउनुपर्छ, प्रधानमन्त्री समक्ष जनताको कुरो पुग्न पाउनुपर्छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले 5 दिनदेखि हामीले भेट्न प्रयत्न गरिरहेका छौँ। हामीले मागपत्र पेश गर्न खोजिरहेका छौँ प्रधानमन्त्रीलाई। मागपत्र सार्वजनिक गर्दै हिजो मात्रै पत्रकार सम्मेलन गरेर आफ्नै पार्टी कार्यालयमा यो कुरा खुलासा गरे। योभन्दा दुखद पक्ष के हुन्छ? के हो यो? प्रतिशोध होइन यो? यसलाई प्रतिशोध भन्ने कि नभन्ने? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोधको गिरफ्तारी होइन भनेर स्पष्टीकरण दिइरहने सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले, नेताहरूले प्रधानमन्त्रीलाई भेट गर्न चाहन सचिवालयमा र प्रधानमन्त्री कार्यालयमा बारम्बार प्रयास गरियो, तर भेट पाइएन, भेट्ने समय उहाँहरूले दिनु भएन भनेर पत्रकार सम्मेलन गरेर यो गुनासो सार्वजनिक गर्नुपर्ने अवस्था किन विकसित भयो? कसको कारणले विकसित भयो? यही हो त लोकतन्त्र। यस्तै लोकतन्त्रको निम्ति आन्दोलन गरिएको हो। यसैको निम्ति 10 वर्षसम्म नेकपा माओवादी केन्द्रले जनयुद्ध गरेको हो। यसैको निम्ति पञ्चायती व्यवस्था ढालिएको हो। यसैको निम्ति राणा शासन ढलेको हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले गम्भीर बन्न जरुरी छ। कस्तो पद्धतिको हामीले मान्यता स्थापित गर्न खोजिरहेका छौँ? यो पद्धति जुन मान्यता स्थापित गर्न खोजिएको छ त्यो पनि कोबाट भनेपछि सबैभन्दा लामो प्रजातान्त्रिक इतिहास भएको नेपाली काङ्ग्रेस समेतको संयुक्त गठबन्धनको सरकारबाट। अनि नेकपा एमाले झापा विद्रोहबाट विकसित भएको राजनीतिक पार्टी हो। वर्गशत्रु सफाया अभियानको कार्यदिशाबाट विकसित भएको पार्टी हो। आज त्यो पार्टीका महासचिवको हिजो मैले भाषण सुन्दै थिएँ एउटा कार्यक्रममा। महासचिव शङ्कर पोखरेल निकै घाँटी सुक्ने गरी चिच्याउँदै हुनुहुन्थ्यो, हामी नेताहरूलाई खोज्ने होइन, झलनाथ, वामदेव गौतम, माधव नेपाल यस्तै नेकपा एमालेका पूर्व नेताहरूको नाम लिँदै ती नेताहरूलाई अब हामीले पूजा गर्नुपर्ने, ती नेताहरूलाई खोज्दै हिँड्नुपर्ने अब आवश्यकता छैन। अब आवश्यकता हो कार्यकर्ता तल्लो पङ्क्तिबाट जनताका बीचमा जानुपर्छ भन्ने खालको अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। यो अहङ्कारयुक्त अभिव्यक्तिले सङ्केत के गरिरहेको छ? सङ्केत के गरिरहेको छ भने नेकपा एमालेको गन्तव्य अब वर्गशत्रुसँग गर्दन जोडेपछि नेकपा एमाले भित्रका जो नेकपा एमाले बनाएका नेताहरू थिए, कसले बनायो? झलनाथ खनालको योगदान छैन नेकपा एमाले निर्माणमा, वामदेव गौतमको नेकपा एमालेमा निर्माण छैन, माधव नेपालको नेकपा एमालेमा निर्माण छैन। अनि ती नेताहरूप्रति जुन खालका शब्दावलीहरू असहिष्णु तरिकाले अभिव्यक्त भइरहेका छन्। महासचिव जस्तो जिम्मेवार व्यक्तिबाट यस्ता अभिव्यक्तिले सन्देश के दिइरहेको छ? माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम छिछि र दूर दूर हुने शेरबहादुर देउवा जस्ता व्यक्तिसँग अनि आरजु राणा जस्ता महिलाहरूसँग, प्रकाशमान सिंह जस्ता व्यक्तिसँग, यी चारैतिरबाट भ्रष्टाचारले डुङडुङती गनाएका व्यक्तिहरूसँग गर्दन जोडेर अहङ्कारको अभिव्यक्ति दिने, यही हो राजनीति? जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवाद, यही व्यवहार गर्ने भनेर प्रशिक्षित हुनुभएको शङ्कर पोखरेल। के बुझ्नुभयो उहाँले राजनीति? के हो जनताको बहुदलीय जनवाद भनेको? माधव, झलनाथ, वामदेवलाई तिरस्कार गर्ने र शेरबहादुर देउवासँग गर्दन जोड्ने जनताको बहुदलीय जनवादको कार्यदिशा यही हो। यही मार्गनिर्देश गरेका हुन् मदन भण्डारीले। किन बोल्दैनन् त्यो पार्टीभित्रका दोस्रो पुस्ताका युवाहरू? के शङ्कर पोखरेलले बोलेको अभिव्यक्ति ठिक हो? के अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहनुभएका क्रियाकलापहरू ठिक हो? सबै भ्रष्ट व्यक्तिहरूलाई मन्त्रीमा सुशोभित गरेर आफू प्रधानमन्त्री बन्नु योभन्दा लज्जास्पद अरू केही हुन्छ? नेकपा एमालेका नेता कार्यकर्ताहरूको निम्ति यो गम्भीर समीक्षाको विषय हो। आत्मसमीक्षा गर्नुहोस् सबैले। केपी ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई कतातिर घिसारिसक्नुभयो? कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने कि नगर्ने, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कि नबढाउने, यसतर्फ गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। नेकपा एमालेका नेता कार्यकर्ताहरूले अहिले केपी शर्मा ओलीको नेतृत्वको सरकारले गरिरहेका कामहरू निश्चित रूपमा जनविरोधी काम हुन्, निश्चित रूपमा बिचौलियाहरूको हितमा छन्, लुटेराहरूको हितमा छन्, भ्रष्टाचारीहरूको संरक्षणमा छन्। यस्ता गतिविधिहरूलाई रोक्ने कसले त? नेकपा एमालेको कार्यकर्ता पंक्तिले हो। पार्टीभित्र आवाज उठाउनु पर्यो। 1 लाख जनता जुटाएर नेपाली काङ्ग्रेस हाम्रो वर्गमित्र हो भनेर सुनाउनको लागि 1 लाख जनता जुटाउन खोजिएको हो। नेपाली जनताले स्पष्ट रूपमा बुझिसकेका छन् नेकपा एमालेका नेताहरूको गन्तव्य ठिक छैन। अहिले उपचुनावको तयारीमा छ। नेपाली काङ्ग्रेसको उम्मेदवारलाई नेकपा एमालेका कार्यकर्ताले मतदान गर्नुपर्ने अवस्था आइरहेको छ। नेकपा एमालेलाई नेपाली काङ्ग्रेसका कार्यकर्ताले मतदान गर्नुपर्ने अवस्था आइरहेको छ। यो अवस्थाले कता जाँदैछ त नेपालको राजनीति? यही तरिकाले संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवाद आउने हो? जनताको बहुदलीय जनवादी कार्यक्रमले परिकल्पना गरेको समाजवाद आउने हो? जनतालाई समाजवादको स्वाद चखाउन नेकपा एमाले नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गरेरै सम्भावना हुने हो? नेपाली काङ्ग्रेसको पुच्छर नसमातेर बैतरणी पार गर्न सक्दैन नेकपा एमाले। अहिले सम्भावना छ संसदभित्रैबाट नेपाली काङ्ग्रेस बिनाको कम्युनिस्ट बाहुल्यको सरकार निर्माण गर्न सकिन्छ। कम्युनिस्ट बहुमतको सरकार निर्माण गर्न साथ संविधानको प्रस्तावनाले परिकल्पना गरेको र संविधानका विभिन्न धाराहरूमा लेखिएको समाजवादको गन्तव्यलाई पछ्याउन सकिन्छ। देशमा समाजवाद स्थापना गर्न सकिने अवस्था छ। जनतालाई समाजवादको स्वाद चखाउन सकिने अवस्था छ। यदि इमान्दारिताका साथ राजनीति गर्ने हो भने, देशलाई एक ढिक्का राख्न सक्ने हो भने त्यो इमान्दारिता नेकपा एमाले देखाउन सक्नु पर्दथ्यो। केपी ओलीमा त्यो इमान्दारिता देखिनु पर्दथ्यो। झापा विद्रोहको जगबाट उठेको नेताले देखाउनु पर्ने इमान्दारिता त त्यो हो नि त। खोइ त त्यो इमान्दारिता कता गयो? आज राणाकालीन शासकहरूभन्दा पनि बदनाम हुने गरिकन सडकमा जहाँ निस्कियो त्यहाँ विरोधको आवाज सामना गर्नुपर्ने अवस्थामा केपी ओली पुग्नु भएको छ। यही अवस्था भोग्नुपर्ने हो त केपी ओलीले? होइन नि त। केपी ओली पहिलो पटक प्रधानमन्त्री बन्दाखेरिको जो अवस्था थियो, जहाँ गयो त्यहाँ जय जयकार थियो। I love you KP बा, I love you KP comrade, त्यो वातावरण थियो। आज के छ वातावरण? गम्भीर बन्न जरुरी छ, आत्मसमीक्षा गर्न जरुरी छ। के कारणले आज सडकमा केपी ओलीको विरुद्धमा नाराबाजी भइरहन्छ? जहाँ गयो केपी ओली विरुद्धको नारा किन भइरहेको छ? नेकपा एमाले जनले 1 लाख सडकमा उतार्ने दिमाग बनाउनुभन्दा बुद्धिको बिर्को खोल्नुहोस्। प्रधानमन्त्री केपी ओलीको विरुद्धमा जनताले किन नारा लगाइरहेका छन्?
1 लाख जनता सडकमा उतारे पनि त्यो नारा लगाउने जनता को हुन् त? ती नेपाली हुन् कि होइनन्? कि ती जनता नेपाली होइनन्? टुडीखेलमा नारा लगाउने जनता नेपाली हुन् कि होइनन्? दरबार मार्गमा नारा लगाउने जनता नेपाली हुन् कि होइनन्? रङ्गशालामा नारा लगाउने जनता नेपाली युवाहरू हुन् कि होइनन्? न्यु रोडमा बालेन शाहको टी-सर्ट लगाउने जनता नेपाली नागरिक हुन् कि होइनन्? अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, नेपालको राजनीतिक पार्टीका सांसदहरू हुन् कि होइनन्? बुद्धिको बिर्को खोल्नुहोस्, गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। बाटो बिराइरहनु भएको छ। यसरी बाटो बिराउँदै जाँदा भन्न पर्ने बाध्यता हुन्छ, तपाईँहरू यो देशलाई आन्दोलनमय बनाउँदै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीजीको यो क्रियाकलापले देशलाई गम्भीर रूपमा जताततैबाट आन्दोलनको आँधी बेरी सिर्जना गर्ने वातावरण विकसित गर्दै हुनुहुन्छ। एकातिर रासोपा मङ्सिर 8 गतेदेखि आन्दोलित छ। दुर्गा प्रसाईले जो वित्तीय क्षेत्रका जनताको समस्यालाई उजागर गर्दै आन्दोलनको आह्वान गरिरहेका छन्, उनको पनि यही मङ्सिर 7 गतेदेखि आन्दोलन उद्घोष भइसकेको छ। अन्य विभिन्न कोणबाट राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलित छ, माओवादी केन्द्र आन्दोलित छ। सबै पार्टीहरूलाई सडकमा आन्दोलित गराएर नेपाली काङ्ग्रेस र नेकपा एमाले गर्न के खोजेको हो? राजनीतिक दलका सबै नेताहरूले एक ढिक्का भएर समीक्षा गर्नुहोस्। सत्तामा रहेका, सत्ता बाहिर रहेका सबै राजनीतिक दलका नेताहरूले देशलाई अशान्त बनाउने वातावरणबाट बाहिर निस्किने प्रयास गर्नुहोस्। सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्। यो जुन जटिल परिस्थिति देशमा विकसित हुँदै गइरहेको छ, यो परिस्थितिले देशलाई श्रीलङ्काको बाटोतर्फ लैजान्छ, बङ्गलादेशको बाटोतर्फ लैजान्छ, अफगानिस्तानको बाटोतर्फ लैजान्छ। वास्तवमा नेपाल संसारमा एउटा शान्तिप्रिय देश, गौतम बुद्ध जन्मेको देश, माउन्ट एभरेस्टको देश भनेर चिनिएको देश, यो देश आतङ्ककारीहरूको देश बन्ने अवस्थातिर जाँदैछ। यसतर्फ गम्भीर बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।